युवा जमातले खोजेको जस्तो सार्थक रूपान्तरण, सार्थक रूपान्तरण अब यही नीलो क्रान्तिले मात्र फत्ते गराएर छोड्नेछ साथीहरू। यो महाभ्रष्टाचारका काण्डहरूमा हामी उन्मुक्ति दिनेवाला छैनौँ। हामी कुनै न कुनै दिन यिनीहरूलाई न्यायको कटघरामा उभ्याउँछौँ। यो ठुला ठुला सहकारीमा यी भ्रष्ट नेताहरूले आफ्नो पैसा लुकाएका छन्, त्यसैले यिनीहरूले यसलाई जोगाउन खोजेका छन्, विषयान्तर गर्न खोजेका छन्। यो महाभ्रष्टाचारका काण्ड गर्ने नेताहरूलाई अख्तियारले एक्सन लिनुपर्ने होइन, तर आज भुटानी मुद्दा सुस्ताएको छ, टेरामक्सको मुद्दा सुस्ताएको छ, गिरिबन्धुमा त यिनीहरू हातै हाल्दैनन्। किन भन्दाखेरि अख्तियारमा पनि यिनै पार्टीलाई लेभी बुझाउने मान्छेहरूले लगेर यिनीहरूले पार्क गरेर राखेका छन्। रवि लामिछानेको हिरासतभन्दा बाहिर राखेर पनि अनुसन्धान गर र राजनीतिक प्रतिशोधको एजेन्डा यो छोड, यो त्याग। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले खाने पनि त्यही महिनाको 66,000 रुपियाँ हो, यी भ्रष्ट नेताहरूले खाने पनि त्यही 66,000। तर यिनीहरूको जीवनशैली हेर्नुहोस्, यिनीहरूको रहन सहन हेर्नुहोस्, गाडी चढेर हिँडेका छन्। 20-30 वर्षसम्म एउटा इलम पनि नगरेको मान्छेले आज काठमाडौँमा घर ठड्याएको छ। त्यो त हामी खोज्छौँ, त्यो त हामी खोज्छौँ। ऐन बनाउँदाखेरि किन त्यति शीतलो बनाइयो, किन त्यहाँ गर्ने भनेका कुराहरू गरिएनन् भनेर हामी प्रश्न उठाउनेछौँ। संसदमा पनि गृहमन्त्रीको राजीनामा मागिँदै गर्दाखेरि त्यति बेलाका नेपाली काङ्ग्रेसका साथीहरूले कहिले पनि बचत फिर्ताको मुद्दा उठाउनु भएन, बरु हामीले नै उठाएका छौँ। जलेश्वरको हाम्रो ऐतिहासिक केन्द्रीय समितिको बैठकपछि पार्टीले सहकारी विषयको छानबिन गर्नको लागि यसको समाधान के हुन सक्छ भनेर मेरै अध्यक्षतामा एउटा कार्यदल बनाएर प्रतिवेदन पनि तयार गरेर प्रधानमन्त्रीलाई हामीले बुझायौँ। तर त्यति बेला हामीलाई भन्थे यिनीहरूले किन ठुल्ठुलो कुरा गर्छौ, तिम्रै सभापतिमाथि प्रश्न उठेको छ भनेर हच्कन्थे। तर हामीलाई त्यो ठुलो बोझबाट अहिले एक किसिमको उद्धार भएको छ र हामी अब प्रश्न तिमीहरूप्रति तेर्स्याउँछौँ, हामी जवाब माग्छौँ र त्यो 8800 करोड बचत जसको फसेको छ त्यो प्रक्रियामा अब हामी जानेछौँ। तुरुन्तै अविलम्ब सहकारी प्राधिकरण गठन गर्नुपर्छ भनेर संसदीय प्रतिनिधिमण्डलले भनेको छ, त्यतातिर पनि हामी सोच्याउँछौँ। 1 लाखसम्म बचत भएका साना बचतकर्ताहरूको रकम तुरुन्तै फिर्ता गर्ने प्रक्रिया हामी सुरु गर्न चाहन्छौँ। दोस्रो चरणमा हामी 5 लाखसम्मको बचत फिर्ताको प्रक्रिया थालनी गर्नेछौँ र तेस्रो चरणमा 5 लाखभन्दा माथिको रकमको फिर्ता गर्ने प्रक्रियाहरू सुरु गर्नेछौँ। सहकारी ऐन 2074 को दफा 105 ले भन्छ तुरुन्तै व्यवस्थापक समितिहरू बनाऊ, काम कारवाही जिम्मेवारी आफ्नो हातमा लिऊ, मानव संसाधनलाई आउटसोर्स गर, काम गर्ने अहिलेकै कानुन अधिकार छन्, तर यिनीहरूको चासो त्यता होइन। एउटा व्यक्तिलाई खुइलाउने, एउटा पार्टी, एउटा भरभराउँदो आन्दोलनलाई निमोठ्ने मात्र यिनीहरूको नियत हो। यिनीहरूको नियत ठिक छैन, यिनीहरूसँग क्षमता पनि छैन, यिनीहरूको नीति पनि सही छैन। तपाईँसँग नीति पनि छैन, नियत पनि ठिक छैन र क्षमता पनि नहुँदाखेरि यिनीहरूको ध्यान अहिले 3-4 महिना भइसक्यो कसरी विधेयक लिएर आएर दल फुटाउने, विधेयक लिएर आएर साना पार्टीहरूलाई फुटाउने, कसरी चाहिँ रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सिद्ध्याउने, गलाउनेतिर यिनीहरूको रणनीति छ। आज अर्थतन्त्र यति शिथिल छ। अस्ति भर्खर एउटा तथ्याङ्क आयो साथीहरू, यो वर्ष पनि 8 लाख युवाहरू देश छोडेर गएछन्। 8 लाख युवाहरू, गत साल पनि झन्डै झन्डै 9 लाख युवाहरू। यो त आधिकारिक तथ्याङ्क हो, हामीलाई थाहा नभएको, राज्यलाई थाहा नभएको, मलाई लाग्छ 10 लाख भन्दा बढी युवाहरू वर्षेनी यसरी गइरहेका छन्। 5 वर्ष मात्रै यो क्रम चलिरह्यो भने यो देशको युवामय एउटा चाहिँ जुन जनसाङ्ख्यिक खण्ड छ, अंश छ, त्यो रित्तिन्छ, त्यो खोक्रिन्छ। अनि 4-5 लाख कर्मचारीहरू, सेना प्रहरी अनि 4-5 लाख पुराना पार्टीका झोले कार्यकर्ताहरूलाई पाल्नको लागि मात्रै हामीले कर तिरिराख्ने हो। त्यसैले साथीहरू, यहाँ गरी खाने वातावरण होस्, ऐन कानुनमा सुधार गरौँ, लगानी भित्र्याउँ र मुलुकको अर्थतन्त्रलाई तङ्ग्र्याएर यसलाई चाहिँ माथि लानुपर्छ भनेर जुन हामीले काम गरिरहेका छौँ, त्यसका लागि पनि सर्वप्रथम राजनीति सङ्लिनु पर्दछ। अहिलेको जस्तै राजनीतिक माहौलमा यहाँ कसैले लगानी गर्न आउँदैनन् र भएका साथीहरू पनि राजनीतिक पार्टीको फेरो नसमात्ने र कर्मचारी तन्त्रमा पहुँच नभएका युवा साथीहरू यो देशमा गरी खाने वातावरण भएन, हामी छोडेर नै जान्छौँ भनेर देश छोडेर गइरहेका छन्। त्यसैले एउटा आशा फर्काउनु छ। आजका दिनमा कतारमा, दुबईमा, कोरियामा, मलेसियादेखि लिएर जापान, युरोप, अमेरिका, अस्ट्रेलियाबाट पनि साथीहरूले हेरिराख्नु भएको छ। हामीलाई फर्कन मन छ, आफ्नै देशमा केही गर्न मन छ, तर अहिलेको वातावरणमा हामी जाँदैनौँ। उनीहरूको आशामा राष्ट्रिय स्वतन्त्र पार्टी छ। उनीहरूलाई लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो भने केही न केही गरी खाने वातावरण हुन्छ, राजनीति अलिकति सङ्लिन्छ र यो सिङ्गो नागरिक तबकालाई कार्यकर्ता जस्तो बनाएर राजनीतिक पार्टीमा आश्रित झोलेहरू बनाउने जुन चाहिँ पुरानो 30 वर्षदेखिको कुसंस्कार छ, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र तोड्छ। किनकि हामी भातृ सङ्गठनहरू बनाउँदैनौँ, हामीले गरी खाने वातावरण दिनुपर्छ भनेका छौँ। अन्तमा साथीहरू, मैले 3-4वटा मुद्दा उठाइसकेँ। एउटा यो राजनीतिक प्रतिशोध नै हो, किन हो भनेको छु, सहकारी काण्ड, सहकारीको मुद्दालाई कसरी समाधान गर्ने कानुनी प्राविधिक हिसाबले, र यसमा हामी साना ठुला मझौला सबै बचतकर्ताहरूको रकम यसरी फिर्ता गराउँछौँ। हामीले 9 महिनादेखि तयारी गरिरहेका छौँ भनेर मैले भने, अघि सुमना श्रेष्ठ लगायतका साथीहरूले पनि भन्नुभएको छ। तेस्रो कुरा, यो महाभ्रष्टाचारका काण्डहरूमा हामी उन्मुक्ति दिनेवाला छैनौँ। हामी कुनै न कुनै दिन यिनीहरूलाई न्यायको कटघरामा उभ्याउँछौँ। त्यसमा पनि एउटा जाँचबुझ आयोग, स्वतन्त्र न्यायिक छानबिन हामी गर्छौँ। कसै कसैलाई यो सहकारीको विषयमा होइन सम्पत्तिको स्रोत खोजिन्छ इत्यादि भनेर अलिकति तर्साउन पनि खोजिएको छ अरे। सानातिना मकै पोलेर, सानातिना किराना पसल गरेर अलिकति धेरै ब्याजको आकर्षणले बचत राख्नुभएका साथीहरू होइन। यो ठुला ठुला सहकारीमा यी भ्रष्ट नेताहरूले आफ्नो पैसा लुकाएका छन्, त्यसैले यिनीहरूले यसलाई जोगाउन खोजेका छन्, विषयान्तर गर्न खोजेका छन्। हामीले खोज्ने भनेको अख्तियारको दायराभित्र पनि त्यो पर्दछ। सार्वजनिक पद धारण गरेका विगत 20 वर्षदेखि यिनीहरूको आय स्रोत के हो? आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले खाने पनि त्यही महिनाको 66,000 रुपियाँ हो। यी भ्रष्ट नेताहरूले खाने पनि त्यही 66,000। तर यिनीहरूको जीवनशैली हेर्नुहोस्, यिनीहरूको रहन सहन हेर्नुहोस्, गाडी चढेर हिँडेका छन्। 20-30 वर्षसम्म एउटा इलम पनि नगरेको मान्छेले आज काठमाडौँमा घर ठड्याएको छ। त्यो त हामी खोज्छौँ, त्यो त हामी खोज्छौँ हजुर। त्यसैले यो महाभ्रष्टाचारको काण्डहरूको पनि हामी स्वतन्त्र, निष्पक्ष, न्यायिक जाँचबुझ आयोग बनाएरै अगाडि बढ्नेछौँ। त्यसैले यसमा तपाईँहरू ढुक्क हुनुहोला। अन्तमा साथीहरू, अन्तमा यो स्केलको, यो स्तरको भ्रष्टाचार, यो स्तरको दोहन, यो स्तरको लुट यिनीहरूले हामीलाई ठग ठग भने, यो स्तरको डकैती यिनीहरूले गरिरहेका छन्। जुन त्यो स्तरको डकैती किन सम्भव भइरहेको छ भन्दा अहिलेको संविधानले नै यसलाई मलजल गरिरहेको छ। त्यसैले हामीले संविधानमा पनि हामीले संशोधन र केही केही बुँदाहरूको पुनर्लेखनकै माग गरेका छौँ। केही केही बुँदाहरूको हामीले माग गरेका छौँ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा अब उठाएर अगाडि बढ्नेछौँ। हामीले प्रदेश सभाको खारेजी र प्रदेश संरचनाको आमूल पुनर्संरचनाको माग उठाएर गरेका छौँ। हामीले राष्ट्रिय सभाको विद्वत रूपान्तरणको मुद्दा उठाएका छौँ। हामीले अख्तियार जस्ता, आज अख्तियारले समात्नु पर्ने होइन, यो महाभ्रष्टाचारका काण्ड गर्ने नेताहरूलाई अख्तियारले एक्सन लिनुपर्ने होइन, तर आज भुटानी मुद्दा सुस्ताएको छ, टेरामक्सको मुद्दा सुस्ताएको छ, गिरिबन्धुमा त यिनीहरू हातै हाल्दैनन्। किन भन्दाखेरि अख्तियारमा पनि यिनै पार्टीलाई लेभी बुझाउने मान्छेहरूले लगेर यिनीहरूले पार्क गरेर राखेका छन्। निर्वाचन आयोगमा यिनीहरूले आफ्नै पार्टीलाई लेभी बुझाउने मान्छेहरूलाई लगेर प्रमुख आयुक्त र आयुक्त बनाएका छन्। यो संवैधानिक आयोगहरूको संरचना हामी तोड्न चाहन्छौँ, हामी भत्काउन चाहन्छौँ र यसलाई पनि अहिलेको मौजुदा संविधानले नै दिएका हक अधिकार, त्यो स्पेसलाई हामीले चाहिँ सदुपयोग गरेर सुधार गर्न चाहन्छौँ। जनलोकपालको अवधारणालाई हामी जनतामा बहसतिर लान चाहन्छौँ। त्यसैले संवैधानिक सुधार, संवैधानिक संशोधन, संविधानकै पुनर्लेखनका कुरा पनि अब यो आन्दोलनले बोक्नेछ। तिहार र छठपछि हामी घनीभूत ढङ्गले देशव्यापी रूपमा यो वैचारिक बहसलाई जनतामा स्थापित गराउने गरेर अगाडि जानेछौँ। आन्दोलन जारी छ, आन्दोलन अब अर्को उचाइमा पुग्नेछ, बल्ल सुरु भएको छ। आजको युवा जमातले खोजेको जस्तो सार्थक रूपान्तरण अब यही निलो क्रान्तिले मात्र फत्ते गराएर छोड्नेछ साथीहरू। त्यसैले आजलाई यिनै कुराहरू राख्दै मैले 5वटा मुद्दा यहाँका नागरिक समाज, यहाँका मिडिया, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक साथीहरूमाझ पनि यो 5वटा मुद्दा म फेरि दोहोऱ्याएर यो एजेन्डालाई रवि लामिछानेको हिरासतभन्दा बाहिर राखेर पनि अनुसन्धान गर र राजनीतिक प्रतिशोधको एजेन्डा यो छोड, यो त्याग भन्ने पहिलो आह्वान म यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। सहकारी मुद्दाको समाधान, महाभ्रष्टाचार काण्डहरूको छानबिन, अर्थतन्त्रलाई तङ्ग्र्याउने, युवा बेरोजगारीको जुन महामारी छ त्यसलाई चाहिँ अन्त्य गर्दै अथवा त्यहाँ आशाको राजनीति हामीले चाहिँ भित्र्याउँदै अन्तमा संविधानकै पुनर्लेखनसम्म अब यो आन्दोलन पुगेर भिट पार्नेछ। त्यसैले आजको हाम्रो एजेन्डा भनेको यो हो। यसमा साथीहरूले समग्र रूपमा आत्मसात गरेर जनतामा चौतारा, चोक चौतारा, गौडा गौडामा, चिया पसल पसलहरूमा पनि यो बहसलाई अगाडि लान हुन आग्रह गर्दै म यो शान्तिपूर्ण रूपमा गरिएको आजको आन्दोलन यही नै समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।